नमस्कार, स्थानीय निर्वाचन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। बीटिभीबाट हरेक दिन प्रसारण हुने कार्यक्रम स्थानीय निर्वाचनमा हामी यस क्षेत्रका उम्मेदवार, नागरिक दलका प्रतिनिधि र मतदाता र राजनीतिक दलका नेताहरूबीच हामी कुराकानी गर्छौँ। स्थानीय निर्वाचन 20 वर्षपछि भइरहेको स्थानीय निर्वाचनमा हामीले यस क्षेत्रका मतदाताहरूले के अपेक्षा गरेका छन् उम्मेदवारबाट र उम्मेदवारहरूका एजेन्डा के छन्, यिनै विषयमा हामी चर्चा गर्नेछौँ आजको कार्यक्रममा। र हामीले स्थानीय निर्वाचनको कार्यक्रममा आजको श्रृङ्खलामा हामीले नेकपा एमाले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1बाट उम्मेदवार वडा अध्यक्षका एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेदवार वीरबहादुर साउदलाई हामीले आज स्थानीय निर्वाचनको कार्यक्रममा निम्त्याएका छौँ। उहाँका एजेन्डा के छन् र घर दैलो कसरी गरिराख्नु भएको छ र उहाँका प्रतिस्पर्धीहरू कसरी घर दैलो र उम्मेदवारहरू गाउँघरमा गइरहेका छन्, टोल टोलमा गरिरहेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। र यसैतर्फमा म फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
जस्तै म पहिलो प्रश्न यही गर्न चाहन्छु कि तपाईँको गतिविधि कसरी बढिरहेको छ आफ्नो प्रचार प्रसार अभियान?
प्रचार प्रचार अभियान हाम्रो अब मूल समिति गठन भएको छ र मूल समिति पछाडि त्यसपछि गएर हामीले युवाको अलग्गै बनाएका छौँ, आर्थिक समिति बनाएका छौँ। यी सबै समितिहरू गठन गरेर हामी अगाडि बढ्ने क्रममा एक चरण पुरै वडा घुमिसकेका पनि छौँ र हामीले सामग्रीको हकमा झन्डा, ब्यानर, भेस्ट, केही यस्तो सामानहरूको अपिल पनि प्रतिबद्धता पनि वडा अध्यक्षको छापेका छौँ। हामीले त्यो घर दैलो पुगाइसकेका छौँ र अब दोस्रो चरणको कार्यक्रममा हामी सुरुवात गर्न गइरहेका छौँ। दोस्रो चरणको कार्यक्रम भने हाम्रो के आइरहेछ भनेपछि अब टोल टोल भेला, अब केही छुटेका मान्छेहरूलाई पुनः पनि भेट्ने र टोलमा भेला गरेर अनुरोध गर्ने, एमालेलाई जिताउनुपर्छ भनेर हामीले अनुरोध गरिरहेछौँ। म वडा अध्यक्षको उम्मेदवार र मैले यो वडामा के गर्नुपर्छ र यो वडाको के समस्या छ भनेर केही मैले जाने बुझेकै होला, मैले केही लेखेका पनि छु र त्यसमा केही छुट छ भने चाहिँ यहाँहरूको पनि प्रतिक्रिया चाहियो भनेर माग्ने पनि गरेका छौँ।
जस्तै तपाईँले भन्नुभयो जस्तै विभिन्न उपसमिति, टोल समिति, विभिन्न उपसमितिहरू गठन गर्नुभएको छ, युवा आर्थिकदेखि लिएर भन्ने कुराहरू पनि गर्नुभयो। ती समितिले के के गर्छन्, जस्तै कति समिति गठन गर्नुभएको छ?
हामीले चारवटा समिति गठन गरेका छौँ। एउटा मूल समिति भनेरै भयो, त्यसपछि गएर एउटा हामीले आर्थिक समिति भनेर गऱ्यौँ। आर्थिक समितिले अब कहाँ के कसरी खर्च भइरहेछ, कहाँबाट के भइरहेछ भन्ने कुराहरू उसले हेर्छ र स्रोत जुटाउने कुराहरू पनि गर्छ। अब उम्मेदवारले के कति खर्च गर्ने, पार्टीले के कति सहयोग गर्छ, अन्य शुभचिन्तकहरूले कसरी सहयोग गर्छन् भन्ने यसको लेखाजोखा गर्छ। र स्वयंसेवकले अब युवाहरूले हरेक ठाउँमा अगाडि कहाँ कहाँ के छ, कसरी जाने, अगाडि खबर गर्ने कुराहरू, हामी यो टोलमा यसरी आउँदैछौँ भनेर जानकारी दिने कुराहरू भइरहेछ। र अर्को प्रचार समिति भन्ने छ, त्यसले हाम्रो अब यही कुराहरू अलिकति यहाँ कार्यक्रम भएको त्यो छापाउने कुराहरूमा यहाँ कार्यक्रम भयो, यहाँ कार्यक्रम भयो भनेर यसरी जानकारी दिने कुराहरू भइरहेछ।
जस्तै धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 को उम्मेदवार हुनुहुन्छ तपाईँ, र वडा नम्बर 1 भनेको धनगढीको केन्द्र नै हो। जस्तै धेरै ठाउँबाट समुदायबाट आएका बसोबास गर्ने यसै क्षेत्रमा व्यापारी, बुद्धिजीवी, प्रशासनिक क्षेत्रका मान्छेहरू सबै छन्। जस्तै अरू वडाका मतदाताभन्दा यहाँ अलि फरक र अलि सचेत वर्ग मान्न सकिन्छ। जस्तै यसले भनिरहँदाखेरि जस्तै सचेत वर्गका उम्मेदवारहरू छन्, तिनलाई कसरी मतदाताहरूलाई तपाईँ कन्भिन्स गरिराख्नु भएको छ?
यो कुराहरूमा अब हामी के भनिरहेछौँ भनेपछि यो वडा साँच्चै भन्यो भनेपछि 20 वर्ष पछाडि भइरहेको चुनाव हो र यो खास गरी यो वडाका मान्छेहरूले, राजनीतिक नेताहरूले के गर्ने कुराहरू भन्ने कुराहरूमा वास्तवमा गर्नुपर्ने दायित्व पुरा हुन नसकेका जस्तो, धेरै कामहरू गर्न नसकेका जस्तो अवस्था देखिन्छ। त्यसो भए हुनाले अहिलेको अवस्था के भनेपछि अब यो चुनाव भएछ, यसमा सदुपयोग गर्ने हो। अहिलेसम्म जे भए पनि अब हामी सकारात्मक हुने हो, हामी कसरी जाने हो, आफ्नो वडाको चिन्तन गर्ने हो भन्ने कुराहरू हामीले प्रस्ताव गरेका छौँ। र धेरै मान्छेहरूको भनाइ पनि के छ भनेपछि एक नम्बर वडा जस्तो भएन, यो सबै कार्यालय यहीँ छन्, अदालत यहीँ छ, सबै भन्नाले अञ्चल अस्पताल पनि जम्मै कार्यालय प्रमुखहरू अड्डाहरू यहीँ छन्, नगरपालिकाको उपमहानगरपालिकाको कार्यालय पनि यहीँ छ। यति हुँदा हुँदै पनि यहाँ विकास भएन भन्ने कुराहरू गुनासो धेरै ठाउँबाट छ। तर यसमा हामीले पनि यो कुराहरूलाई सत्य महसुस गरेका छौँ, यो साँचो कुरा हो, यो हुनु दिनु हुँदैन, यहाँ अलिकति हामीले पहल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यही अनुसार हामीले आश्वासन पनि दिएका छौँ। अब यसलाई हामीले नमुनाकै रूपमा लैजानुपर्छ र यो सबैतिरबाट सेन्टर पनि परेको छ। यो कारणले अब पहिलो प्राथमिकता त हामीले यो वडालाई मान्छेलाई कन्भिन्स गर्न लागि यो बाटोमा, यो मेन बाटोको बजार पनि यसै वडामा छ, यो बाटोमै पानी जम्मा भएर मान्छेलाई दिक्क हैरान बनाउँछ बर्सातमा। यी कुराहरू यो ढल पनि भएर नाली पनि बनाएर यो पानी बग्दैन, यी कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले एजेन्डामा राखेका छौँ।
जस्तै तपाईँका एजेन्डा बाटो, ढल निकास, यस क्षेत्रको शिक्षा, स्वास्थ्य सबै छ भन्नुभयो। तर यही भनिरहँदाखेरि धनगढी नगरपालिका जो मुख्य सहर यसै एक नम्बरमा पर्छ, एक नम्बरमा परिरहँदाखेरि सडक हेर्नुहोस्, गाउँपालिकाका गाउँ गाविस जस्ता छन्, पिच भएको छ, ग्राभेल गरिरहेका छन् मुख्य सडक 1 नम्बरमै, जस्तै ढल निकास त्यस्तै छ, अनि यहाँ शिक्षा स्वास्थ्यको अवस्था पनि त्यही छ। एउटा तपाईँको मुख्य आधार भनेको त जस्तै उपमहानगरपालिका भएपछि कर पनि बढिराखेको अवस्था छ, तर जनताले सेवा पाउँदाखेरि त कर तिरेपछि त त्यही अनुसारको सेवा पाउनु पर्यो, अहिलेसम्म पाइसकेको अवस्था छैन। तपाईँको एजेन्डा जस्तै 1 नम्बरलाई मेरो नमुना चिज बनाउने भन्ने के एजेन्डा छ?
यही कुराहरूमा हाम्रो के छ भनेपछि पहिलो नम्बरमा हामी यो ढललाई व्यवस्था गर्ने, ढल व्यवस्थापन गर्न लागि यो माथि उत्तरबाटै बग्ने पानीले हामीलाई यहाँ क्षति गर्ने हो, समस्या ल्याउने हो। यो शिवनगरदेखि हसनपुरदेखिको पानीले यहाँ समस्या ल्याउँछ र दुई साइडमै हाम्रो नाला छन्। यो व्यवस्थित गर्न नसकेका कुरा मात्रै हो, यो व्यवस्थित हुन्छ र गर्नुपर्छ भन्ने कुराहरूमा हाम्रो पहल छ। र यसमा हामीले यो सिकुटी नाला भनेर क्याम्पस रोडबाट आउँछ, यसलाई ढलको व्यवस्थापन त्यता पनि हाल्ने र त्यो नालालाई तटबन्धनको रूपमा पनि लैजानुपर्छ, त्यसले क्षति पनि गरिरहेछ, तटबन्धनको रूपमा पनि लैजानुपर्छ। र यताबाट कैलाली नालामा पनि तटबन्धन गर्नुपर्छ र तलबाट मोहना नदीलाई पनि तटबन्धन गर्नुपर्छ, तलबाट पनि माथि आउँछ पानी कहिले भरान भएर, त्यसलाई पनि रोक्नुपर्छ। र यो बिचमा घर बस्ती अव्यवस्थित ढङ्गले घर बस्तीहरू बस्यो, यसले गर्दाखेरि आफ्नो घर अग्लो बनाउने, आफ्नो छरछिमेकीमा अग्लो बनाउने उद्देश्यले, अनि पानी कहाँ जाने, त्यो एक साइड त जाने हो नि त पानी त, त्यसले गर्दाखेरि यहाँ एक समस्या बढ्दै गएको छ। पहिला बनाएको घरमा घरभित्रै पानी पस्ने अवस्था छ, नयाँ बनाएको घर अलि अग्लो छ त भोलि त्यसको पनि समस्या त्यही हुने हो। तर त्यो नभएर त्यसको विकल्प भनेको के हो भने चाहिँ ढलको व्यवस्था हुनुपऱ्यो, सर पानी बग्ने वातावरण बन्नु पऱ्यो। यो कुराहरू यताको पानी यताको नालामा, यताको पानी यताको नालामा हामीले यो व्यवस्थापन गऱ्यौँ भने यहाँ पानी भरान हुँदैन, डुबान हुँदैन भन्ने मलाई लाग्छ। यही हामी गरेका छौँ।
जस्तै कतिपय मुख्य सडकमै जस्तै यताको सेतो पुलदेखि लिएर सबैतिरहरू, आखिर 1 नम्बर त सेतो पुलदेखि ओल्तिर र यता कैलाली पुलदेखि ओल्तिर पर्ने हो, जस्तै तिनीहरू नै खोला नाला अतिक्रमण गरेर बसेका छन् अधिकांश घर बनाउने निर्माणले, घरबेटीहरूले, घरमुलीहरूले। अब जस्तै तिनलाई अतिक्रमण हटाउनलाई त अलि च्यालेन्जिङ होला, एउटा चुनौती पनि छ, त्यसलाई कसरी समाधान? जस्तै एउटा नारा लाउनको लागि त म ढल निकास गर्छु भन्ने एउटा सहज हो आम जनताले, ल ढल भयो हामी डुबानबाट बच्छौँ भन्ने कुरा, तर तिनलाई हटाउन पनि त चुनौती छ अतिक्रमण गरेर बसेकालाई।
अब यो अतिक्रमणै गरेर बस्यालाई हटाउन त गाह्रो होइन, राज्य कानुन भएपछि कानुन त सबैले मान्नुपर्ने हुन्छ। तर अहिलेसम्म लागू गर्ने निकाय फितुलो भयो र जिम्मेवार नेता भएनन्, कर्मचारीले चला, त्यो कारणले त्यो भयो भन्ने जस्तो लाग्छ। भोलि हामी चुनिएर गइसक्यो भने त्यसो हुँदैनौँ। निश्चयमा पनि कानुनमा भएका कुराहरू लागू गर्नलाई त्यसरी हामीले निर्णय गर्नलाई कमी कमजोरी गऱ्यौँ भने चाहिँ देशले कहिल्यै पनि अगाडि बढ्न सक्दैन र एक नम्बर वडा पनि कहिल्यै पनि अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले हामी भएका त्रुटिहरूलाई सुधार्ने जानुपर्छ। र यो त्रुटि भनेको कुरा के नादा अतिक्रमण कुन शैलीमा भयो त, त्यो नम्बरी नै भएर अतिक्रमण गरे हो कि ऐलानी जग्गालाई अतिक्रमण गरे हो कि सरकारी जग्गालाई अतिक्रमण गरे हो कि, यो कुराहरूको पहिचान गरेर त्यसको नम्बरी नै हो भने क्षतिपूर्ति समेत दिने गरेर भयो भने नाला त निकास गर्नुपर्छ। नाला निकास भएन भने पानी रोकियो भने त यही समस्या रहिरहन्छ। त्यसो भए हुनाले हामी त्यो शैलीमा जान्छौँ। ऐलानी नै हो, जबरजस्ती अतिक्रमण हो भनेपछि अब त्यसलाई पनि हामी कसरी हटाउनुपर्छ त्यो हटाउँछौँ, प्रक्रियामा लैजान्छौँ। यदि त्यो मान्छे कहीँ जग्गा नभएर त्यहाँनिर मात्रै बसिया हो, त्यति मात्रै हो भने त्यसको अल्टरनेट व्यवस्था पनि के हो सोध्छौँ र त्यसलाई व्यवस्थापनमा लैजान्छौँ।
जस्तै सबै दलका उम्मेदवारहरू पनि टुङ्गो लागिसक्यो वडा नम्बर 1 का लागि, तपाईँ एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ र अन्य पार्टीका पनि उम्मेदवारहरू घर दैलो र आफ्ना चुनावी प्रचार प्रसार अभियानमा खटिराखेको अवस्था छ। तपाईँ आफ्नो 1 नम्बर वडामा मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
अब साँच्चै भन्ने हो भने चाहिँ हामीले 54 सालदेखि अब यो वडामा स्थानीय तहको चुनाव भएको छैन र जनता काम कसले गर्यो कसले गरेन, जनताको समस्या के हुन् भन्ने कुरा त यहाँ जिउका त्यौँ देखिन्छन्। राजनीतिक दलका संयन्त्रमा त 22-23 पार्टीका संयन्त्रमा बसे, तिनले के गरे भन्ने कुराहरू त मलाई के लाग्छ भने चाहिँ मोटामोटी जनता काममा धेरै साथ दिन सकेनन्। हामा हामीलाई जस्तै अघि तपाईँले भन्नुभयो कर ट्याक्स त धेरै बढाए, सुविधा के दिए त होइन, सुविधा दिन सक्नु पर्थ्यो, सुविधा नदिएरै कर बढाउँदाखेरि अलिकति ठिक भएन कि भन्ने कुराहरू लागेको छ। र यही सिलसिलामा हामी प्रतिस्पर्धीको हिसाबमा तपाईँले भनेको कुरामा के देख्छौँ भनेपछि यो 70को चुनावमा सभासदकै चुनावमा पनि काङ्ग्रेसले जित्या वडा हो। यो पनि यसमा 160 मतले काङ्ग्रेस अगाडि छ। र हामी के भन्छौँ भनेपछि स्थानीय चुनावमा त्यस्तो हुँदैन। शेरबहादुर देउवा आएर यहाँ लड्नु र राष्ट्रिय स्तरको नेता अहिले चौथो पटक प्रधानमन्त्री हुँदैछ, उहाँ जस्तो मान्छे लड्दाखेरि 160 मत अगाडि हो भने चाहिँ अहिले त्यो अवस्था छैन, अहिले त्यस्तो प्रतिस्पर्धी पनि छैन। र यहाँ स्थानीय लेभलमा मैले धेरै सामाजिक कामहरू पनि गरिराखेँ। म 2050 सालमा बाल मन्दिरको सदस्य भएर बाल मन्दिरको सब अवस्थालाई अहिले यो अवस्थामा राम्रो अवस्थामा पुगाउने पहिलो खुड्किलो चढाउने मान्छे मध्येमा एकजना म सदस्य हुँ। त्यसमा अध्यक्ष हुनुहुन्थ्यो पदमबहादुर चन्द, कोषाध्यक्ष हाम्रो यो राजेन्द्र अग्रवाल हुनुहुन्थ्यो र अहिले राजेन्द्र अग्रवाल त अहिले पनि हुनुहुन्छ। र उहाँ सबै कुराहरूमा। त्यसपछि गएर निर्माण व्यवसायको पनि म 2050 सालमा सचिव भए हो, अहिलेसम्म म केन्द्रीय सदस्य छु, अहिले पनि बहालवाला। यी सबै कुराले गर्दाखेरि म सामाजिक कामहरूमा र पेसागत कामहरूमा लागिरहेको छु। र पेसागत सङ्गठनहरूमा पनि धेरै साथीहरूको के भनेपछि एमाले बाहुल्य छैन, नहुँदा नहुँदै पनि मेरो खाँचो पर्छ, मलाई जहिले पनि तपाईँले बसिदिनुपर्छ भनेर अथवा चुनावै लडाउने कुरामा पनि जिताउँछन् र निर्विरोधै हुने कुरा पनि बनाउँछन्, यस्तो अवस्था छ। त्यसो भए हुनाले म अलिक सामाजिक टाइपको मान्छे छु, मेरो प्रतिस्पर्धी मान्छे त्यति मुकाबलावाल छैनन् र मेरो यो वडा अहिले एमालेको एउटा देशैभरि लहर पनि यो वडामा त्यसै पनि एमाले बढी भएको र अहिलेको अवस्था फेरि मेरो व्यक्तिगत प्रभाव पनि पर्छ कि भन्ने मलाई लागेको छ, म जित्छु भन्ने लागेको छ।
जस्तै अब देशैभरि एउटा एमालेको लहर आयो भन्नुहुन्छ, जस्तै अब यो प्रदेश नम्बर 7 यानि कि सुदूरपश्चिम प्रदेश, यहाँ धेरै मतदाताहरू यहीँको स्थानीयभन्दा पनि अन्त जिल्लाबाट माइग्रेसन भएर बसाइसराई भएर यस क्षेत्रमा आएका छन्। सबैले समुदाय क्षेत्र हेरेर पनि एउटा तपाईँले थाहै होला, निर्वाचन हुँदाखेरि नगरपालिकामा क्षेत्र नम्बर 6 मा 5 मा यो नगर क्षेत्रमा कुन समुदायको बढी बाहुल्यता छ, आफ्नो समुदाय हेर्छन् मत हाल्दाखेरि, यसले कतिको प्रभाव पार्छ तपाईँलाई?
यो वास्तवमा यसले पनि अलिअलि प्रभाव त पार्ने हो, अहिलेको त्यस्तो छ। तर पनि कुरा मेन कुरा के छ भने मान्छेले धेरै कुरा बुझेका छन्। अहिले प्रतिस्पर्धा भने एमाले र काङ्ग्रेस बिचै हो। त्यसो भए हुनाले एमाले र काङ्ग्रेसको बिचको प्रतिस्पर्धालाई हेर्छन्, निश्चय रूपमा पनि त्यो कुराले प्रभाव पार्छ र त्यो कुरामा पनि म अगाडि छु। म डोटीको मान्छे पनि हुँ, डोटीकै बाहुल्य बढी छ र त्यसपछि गएर म व्यवसाय भने मैले 9 जिल्लाकै मान्छे यहाँ बसोबास छन् माइग्रेट भएर आएका, तीमध्येमा धेरै मान्छे यहाँ माइग्रेट भएर आउने मध्ये मान्छेका व्यापारी पनि छन्। यी व्यापारीसँग निर्माण व्यवसाय हुन् चाहे अन्य व्यापारी हुन्, यिनीहरूसँग मेरो जोसँग पनि सायद 9 जिल्लाकै मान्छेसँग परिचित छु। यसले गर्दाखेरि अब हामीले यहाँ कैलालीमा धेरै मान्छे चिनेका छैनौँ, पार्टी हामी अर्को पार्टीका भए पनि अब तपाईँ चिनेका मान्छे चिरपरिचित मान्छे तपाईँलाई सहयोग गर्छौँ। यो स्थानीय चुनाव हो, हामीलाई भोलि चाहिने विकास हो, तपाईँहरूले कुरा सुनिदिनुपर्छ, तपाईँ चिनेका मान्छे तपाईँलाई सहयोग गर्छौँ भन्ने कुराहरू मैले पाए हुनाले योबाट पनि मलाई फाइदा देखिरहेको छु। तपाईँले भनेको कुरा म विश्वस्त पनि छु कि यो भेगिएको कुराहरू पनि हल्का फुल्का लाग्छ भन्ने लाग्छ।
जस्तै मैले यहाँले भनेकै कुराहरूमा जोड्न चाहन्छु, 20 वर्षपछि निर्वाचन हुँदैछ। जस्तै पहिलेको स्थानीय निर्वाचनमा का मतदाता र अहिलेको मतै नहालेका मान्छे पनि अब मतदाता भइसके, अब मतदान गर्ने क्षमताका भइसके र मतदान हुने योग्य पनि छन्। अब तिनीहरूले त्यस सबै त्यसरी अब मतदान नयाँ नयाँ अनुहार छन्, मान्छेले अहिले धेरै ठाउँमा सिनारी हेर्दाखेरि नयाँ नयाँ जो युवा जमात यस्ता यस्ता टाइपका मान्छेहरूलाई अलि मतमा अगाडि आउने टाइपका छन्। अब तपाईँलाई चुनौती पनि छ, जस्तै अन्य पार्टीबाट युवाहरू आएका छन् तपाईँकै एक नम्बरमा, जस्तै यसैले भनिरहँदाखेरि युवा लोकप्रियता भनेर पनि खोज्छन् आम जनसमुदायमा, मतदाता मत उम्मेदवारलाई खोज्छन्, यसले कतिको प्रभाव पार्छ?
यो वास्तवमा त्यति प्रभाव पर्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने चाहिँ यहाँ अलि मेच्योर्ड मान्छेको खाँचो छ। यहाँ जिम्मेवार भने जिम्मेवारी ढङ्गले लिने खालको मान्छे, बन्या कुराहरू पुकाउने खालको मान्छे भएपछि यहाँ हुन्छ भन्ने खालको एउटा बुझाइ छ मान्छेको। अलिअलि के हो भनेपछि चुनावी कुरा हो, चहल पहलले पनि केही परिवर्तन ल्याउँछ, नल्याउने कुरा होइन। चहल पहलले अब युवा जमातहरूलाई परिचालन गर्ने, अब भोज भत्याड बढी गर्ने, खानपिन शैलीमा अलि प्रभाव पार्ने एकछिनका लागि पर्छ। तर यो हामीलाई फाइदा के भयो भने चुनाव सरेर सरेर धेरै लामो भयो नि, यसले गर्दाखेरि त हामी त्यस्तो गर्ने खालका मान्छेलाई पनि अहिले मैले देखेँ सुरु सुरुमा अलिअलि चहल पहल बढाए मान्छे पनि अलि सेलाइसके। र त्यसो भए हुनाले यो कुरा के भने जे कुरा ठिक हो त्यही कुरामा मान्छे विश्वस्त हुन्छन्। र युवाहरूमा पनि अहिले साँच्चै भन्ने हो भने चाहिँ धेरै पार्टीमा कहिले यो पार्टीमा कहिले त्यो पार्टीमा कहिले त्यो पार्टीमा गर्ने मान्छेहरू पनि अब यसो गर्नु हुँदैन, अब पार्टी भने दुई हुने हो, अहिलेको लागि अब यो वडाको लागि वीरबहादुर साउद नै ठिक छ भन्ने कुराहरू धेरै युवाहरूबाट म तपाईँलाई प्रमाणै भन्छु, धेरै युवाहरू हाम्रो पार्टीमा प्रवेश गरेका छन्। आजै पनि माले पार्टीबाट प्रवेश गरे, अस्ति भर्खरै रापरबाट प्रवेश गरे। अहिले म एउटा कार्यक्रम गरेर आएको छु बसन्त टोलमा, त्यहाँ मालेका साथीहरू प्रवेश गरेका छन्। त्यसै गरेर तल्लो टोलमा ती मल्लका साथीहरू भाइहरू तिनीहरू पनि युवाहरू अनि दलितका भाइहरू पनि जम्मै पहिला माओवादीमा गएका अहिले एमालेमा, अहिले ती मल्लका भाइहरू पनि अहिले धेरैजसो काङ्ग्रेसबाट एमालेमा प्रवेश गरेका छन्। यसले के देखाउँछ भनेपछि उनले मप्रति विश्वास गरेको कुराहरू, मैले उनीहरूसँग हिन्डुल गरेको साथ दिएको कुराहरूमा उहाँहरू प्रभावित भएर एमालेमा प्रवेश गरेका देखिन्छ।
म तपाईँलाई फेरि पुरानै कुरा दोहोऱ्याउन चाहन्छु। जस्तै तपाईँले भन्नुभएको थियो आफ्नै मैले प्रश्नको जवाफमा भौगोलिक क्षेत्रका मतदाताहरूले बढी आस्थावान राख्छन् र त्यसरी मत हाल्छन् भन्ने पनि कुरा थियो। जस्तै तपाईँले भन्नु म डोटीको मान्छे र म व्यापारीको मान्छे भनेर भन्नुभयो, ती बाहेकका मतदाताले चाहिँ नदिने भन्न खोज्नुभयो कि कसो के भन्नुभएको थियो भने?
नै, यस्तो मैले भन्नु खोजेको के हो भनेपछि त्यस्तो कुरा होइन, बाहेकका मान्छे पनि यही बेल्टका मान्छे मात्रैले दिन्छन् भन्नु खोजेको होइन। म सबैसँग चिरपरिचित, व्यवसाय हुनाले सबैसँग परिचित छु। अब यहाँ डोटीको मान्छेको अलि नाउँ चल्ने भए हुनाले म डोटी पनि पर्छ, तर मेरो बसोबास पहिल्यैदेखि कैलाली भए हुनाले मैले यो म वास्तवमा भनेपछि केही यो थारू साथीहरूसँग पनि मेरो कुरा हुन्छ। म त कैलालीको नागरिक, कैलालीबाट मेरो नागरिकता बनिएको छ 2038 सालमा। र त्यसो भए हुनाले तपाईँ हामी त अरूलाई पहाडी भन्यो भने मलाई तपाईँले भन्नु पाउनुहुन्न भनेर अखण्डको आन्दोलनमा पनि मेरो कुराकानी हुन्थ्यो, म हाँस मजाक पनि हुन्थ्यो। त्यसो भए हुनाले यो कैलालीका साथीहरूसँग पनि म त यहीँ बढी घुलमिल छु। यहाँको स्थानीय लेभलमा जस्तै पूर्वबाट आउनुभएका साथीहरू, पूर्वबाटै आएका साथीहरूसँग पनि धेरैजसो व्यवसायिकै रूपमा आएछन्। ती मान्छेहरू अहिले घरद्वार बनाएर यतै बसोबास गरे पनि धेरैसँग घुलमिलै छ। त्यस्तो पार्टीकै मात्रै भन्नु जरुरी छैन कि अन्य पार्टीका मान्छेले पनि साथ दिन्छन्। त्यसो भए धनगढीमा त्यस्तो राम्रै देखिन्छ।
यो तपाईँले भन्नु खोज्दा म पुर्ख्यौली डोटी हो, डोटी भएको कारण त्यहाँबाट पनि सिम्पथी लिइहाल्ने र म नागरिक कैलालीकै नागरिकता पाएँ यहाँबाट पनि लिइहाल्ने, यसरी एउटा मतदाता र मत बहुमत गराउने, आफ्नो बढी मत सङ्ख्या गराउने एउटा प्रचार पनि हो क्या हो?
होइन, मैले यसरी चुनावी प्रचारमा त्यो भाषा काहीँ बोलेको छैन। यो त मैले अब तपाईँको प्रश्न पनि त्यस्तो आयो र वास्तवमा यस्तो यस्तो काहीँ काहीँ कुरा चलिरहेको अवस्था पनि हो, नभए होइन। यो भेगिएको कुरामा त्यसको यो भेगको त बाहुल्य छैन नि त, त्यसलाई मेयर दिएर कहाँ जित्छ भन्ने कुराहरू पनि अथवा यस्तो छैन नि भन्ने कुराहरू भए हुनाले यो कुरा उठाउनाले म यो कुरा राख्न खोजेको हो। तर त्यसरी मैले काहीँ त्यसरी बोलेको पनि छैन, बाहिर मञ्चमा बोल्ने कुरामा मैले त्यसरी बोलेको छैन।
जस्तै तपाईँ वडा अध्यक्षको उम्मेदवार, म प्रसङ्ग अब तपाईँले मेयरको कुरा निकाल्नुभयो, उप महानगरपालिकामा वडा अध्यक्ष जितेर मात्रै पनि आफ्ना एजेन्डाहरू, आफ्ना कार्यान्वयनहरूका कुराहरू सबै लागू गर्न अलि अप्ठ्यारो पनि हुन्छ। जस्तै मेयर उपमेयरहरू जो उपमहानगरपालिका हुन्छन् तिनले गर्दाखेरि पनि आफ्नो एउटा मेजोरिटी भएपछि तपाईँको आफ्नो एजेन्डा पारित गर्न र लागू गर्न सक्नुहुन्छ वडामा। जस्तै मेयरको पनि चर्चा गरौँ, यो क्षेत्रमा मेयरको प्रचार प्रसारको सम्भावना कस्तो भइरहेको छ, कसो मेयरको सम्भावना के छ?
मेयरको पनि म त के भन्छु भनेपछि दुर्गाजी हाम्रो पार्टीबाट मेयरको उम्मेदवार हुनुहुन्छ, उपमेयर हाम्रो त्यो रुकमणी देवकोटा हुनुहुन्छ। तर उहाँहरूको के छ भनेपछि रुकमणी देवकोटाजी व्यवसाय रूपमा पहिल्यैदेखि परिचित हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्छ, उहाँको पनि त्यस्तो न अपरिचित मान्छे होइन भन्ने जस्तो देखिन्छ। र दुर्गा सरको पनि के छ भने शिक्षा क्षेत्रमा उहाँको पनि लामो समयदेखि योगदान छ र अन्य व्यवसायमा उहाँको त्यति परिचय नभए पनि शिक्षा क्षेत्रले उहाँको प्रभावै रहेछ। यहाँ मैले पनि त्यो बुझेँ, धेरै अब यो कलेजहरू स्कुलहरू अहिले विद्यार्थीहरू धेरै ठाउँमा उनीहरूका अभिभावक भएर उहाँहरूको अभिभावकहरूले चिन्ने कुराहरू रहेछ। यी कुराहरूले उहाँको पनि पोजिटिभ छ। अर्को कुरामा एउटा पढाइ लेखाइमा क्षमता डबल डिग्री गर्नुभएको छ र आर्थिक हिसाबमा पनि त्यस्तो मैले यहीँबाट तलब खाएर भत्ता खाएर गुजारा गर्छु भन्ने अवस्था छैन। त्यसो भए हुनाले उहाँले विकासतिरै लाग्ने कुराहरूमा विश्वस्त छौँ, उहाँले गर्नुहुन्छ भन्ने विश्वस्त छौँ, राम्रो हुनुहुन्छ भन्ने कुरा छ।
जस्तै धनगढी उपमहानगरमा 19वटा वडा छन्, 19वटा वडामा उपमहानगरपालिकाका सदस्य रहने नै वडा अध्यक्ष नै हुन्। जस्तै तपाईँहरूको मेजोरिटीहरू मिलाउनका लागि जस्तै 19वटा वडामै आफ्नो बाहुल्यता, आफ्नो सदस्यहरू बढाउनका लागि कस्तो अभियान गर्नुभएको छ? जस्तै तपाईँले एक नम्बरमा म जित्छु भनेर दाबी गरे, अर्कोले दाबी गरे, तर मेजोरिटी आउँदाखेरि त्यति आइदिएनन् भन्ने आफ्नो लागू गर्न त गाह्रो हुन्छ र मेयरलाई काम गर्न पनि गाह्रो हुन्छ। ल तपाईँले भने जस्तै एमालेबाट मेयर जित्यो भने त्यो गाह्रो हुन्छ, त्यसलाई कसरी अनि आफ्ना मतदातालाई मैले तपाईँलाई यो बाचा गरेको थिएँ र म ढुक्क साथ तपाईँको काम गर्न सक्छु भनेर?
अब यसमा मलाई के लाग्छ भनेपछि यति कुराहरू यो जित्नेले मात्रै गर्ने भन्ने कुरा पनि होइन। यसमा मेयरले जित्यो भनेपछि यो मेरो वडामा हार्ने मान्छे पनि कुनै पार्टीका हुन्छन्, उनको पनि यो वडामा विकास गरौँ भन्ने साथ हुन्छ। भोलि गएर चुनाव सकिएपछि हामी एकै ठाउँमा हुन्छौँ र मेरो त त्यस्तो भावना पनि छैन। यो चुनावको लागि अब एकजनालाई बनाउनु पर्ने जिम्मेवारी दिनका लागि चुनाव हो र बाँकी विकास गर्न लागि सबैको सहयोग चाहिन्छ, सबैको भावना आफ्नो वडामा विकास गर्ने हुनुपर्छ र त्यो हुन्छ पनि भन्ने जस्तो लाग्छ। र मेयरको मेजोरिटीले मात्रै विकास भन्ने कुराहरूमा त्यस्तो एजेन्डा हामीले पास गर्नुपर्ने, यहाँ विकास गर्न लागि त यो वडाका सबै मान्छेले पहल गर्छन्। त्यसपछि गएर त हाम्रो पक्षको मेयर नजित्दा पनि अन्य साथीको पनि दबाब आउँछ। मेरो जायज कुरा छ भने चाहिँ मेयरले पनि बाध्यता भएर विकास गर्छु भनेर उहाँ मेयर भएर यो वडाको भोट पाइसकेपछि उहाँले गर्नुहुन्छ र त्यस्तो मेजोरिटी खोजेर लडालडाइ गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। अब कुरा के हो भने चाहिँ हाम्रा इच्छा धेरै होलान्। अहिले हामीले अघि भन्यौँ ढलको कुराहरू भन्यौँ, तटबन्धनको कुरा भन्यौँ। अब यो वडामा त धेरै ठाउँमा बाटो छैन, पिच भएकै छैन, ग्राभिलसम्म पनि छैन। ती कुराहरू पनि आकाङ्क्षा होलान्। धेरै ठाउँमा बिजुलीको पावरै छैन, मोटरै चल्दैन, टिभी चल्दैन, त्यस्तो अवस्थाको पनि अवस्था छ। यी कुराहरूमा पनि समस्या आउलान्, बजेटको समस्या होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि कुरा के हो भने प्राथमिकताको हिसाबमा हामी त्यसलाई लैजान्छौँ र मेयरले त्यसलाई नकार्नु हुँदैन। जोसुकैले जिते पनि म विश्वास उहाँको जितेर आफ्नो वडामा काम गराउन सक्छु भन्ने मलाई लाग्छ।
जस्तै यहाँले भनेकै म प्रसङ्गमा जोड्न चाहन्छु, जस्तै योभन्दा पहिला एउटा समुदाय बिचको आन्दोलन पनि भयो, अखण्ड सुदूरपश्चिम र थारूवान माग्ने, कैलाली कञ्चनपुर माग्ने भन्नेको पनि आन्दोलन चलिरहेको छ। जस्तै एक नम्बरमा थारू समुदायहरूको पनि बाहुल्यता छ। जस्तै यो विषयमा एमाले अलि तत्काल रूपमा एग्रेसिभ भएर लागिराखेको थियो, यो क्षेत्र एक हुनुपर्छ भनेर। यसले गर्दाखेरि चाहिँ थारू समुदायले यो पार्टीका अध्यक्षले र यो पार्टी त यो लाइनमा लागिरह बेला हामीले किन मत दिने भन्ने पनि एउटा थारू समुदायको हुनसक्छ, राणा समुदायको पनि हुनसक्छ। अब यसैले भनिरहँदाखेरि सबै समुदायको भोट तपाईँकै पोल्टामा आउँछ भन्ने कसरी, जस्तै उनीहरू त एक हिसाबले बिच्केकै छन्, तिनलाई कन्भिन्स कसरी गरिराख्नु भएको छ?
यसमा मेरो कुरा त क्लियर छ। के छ भन्नुहुन्छ भनेपछि हामी यो ठाउँको विकासका लागि हो, कुनै अन्य कुरा अन्य स्वार्थका लागि होइन। यो ठाउँको विकासका लागि शुद्ध लागि आउँ भनेपछि थारू साथीभाइहरूलाई पनि यही ठाउँलाई हामीले एक क्षेत्र बनाउँदाखेरि यसलाई हामीले कपिलवस्तुसम्म जोड्दाखेरि यो ठाउँको विकास हुन सक्दैन। तपाईँहरू कसको बुझाइमा लाग्नुभयो, कसको सल्लाहमा लाग्नुभयो, यो कुराहरू गलत भएको छ। भोलि गएर तपाईँको अस्तित्व पनि, तपाईँ राजनीति नै गर्ने मान्छे हो भनेपछि पनि बोलबाला कपिलवस्तुको जहाँ राजधानी हुने त्यहीँकै मान्छेको बढी बोलबाला हुन्छ। जस्तै यो 9 जिल्लाको भन्दा कैलालीको मान्छेको बढी बोलबाला देखिन्छ राजनीतिक हिसाबमा। त्यसै हिसाबले तपाईँहरूले त्यसरी राजनीति गर्दाखेरि कसरी सफल हुनुहुन्छ? तपाईँ अर्का इसारामा हिँड्नु भएको छ, तपाईँहरूले बुझ्नुपर्छ यो कुराहरू भन्ने कुराहरू पनि मैले कैयौँ साथीहरूसँग गरेको छु। एमालेकै साथीहरू पनि थारू छन्, एमालेकै साथीहरू पनि मधेसे छन्, उहाँहरूसँग पनि मेरो यो कुराहरू हुन्छ। तर उहाँहरू कुरा त यो वास्तवमा हामीलाई राजधानी अत्तरिया अथवा धनगढी नै भए सजिलो होला नि, भोलि गएर काम गराउन जाँदाखेरि त उता जाँदा त अप्ठ्यारै हुन्छ, अब खै यो कसरी यो मुद्दा आयो, हामीलाई त्यसमा चासो छैन भन्ने खालको कुराहरू पनि मसँग प्रत्युत्तर दिनुभएको छ। त्यसो भए हुनाले म त के भन्छु भनेपछि यी साथीहरूलाई एउटा राजनीतिक बुन्दा बनाएर केही मान्छेले यो हाडहरूलाई कुकुर जोडाउने भने जस्तो गरे मात्रै हो, यसले केही प्रभाव पार्दैन, यसमा कोही साथ दिँदैन भन्ने मलाई लाग्छ।
म अन्तमा अब तपाईँको अन्तिम अन्तिमतिर पनि आइसकेका छु हामी कार्यक्रमको। म तपाईँले अब यो अलि पार्टीका कुराहरू पनि जोड्न चाहन्छु। जस्तै उम्मेदवार छनौट गर्दाखेरि जस्तै तपाईँको गुटका तरिकाले पनि उम्मेदवार बनायो, यति वडामा एउटा लाइनको गुटको उम्मेदवार हुने र यतिमा हुने भन्ने, र मेयरको पनि धेरै अन्तिम चरणमा आइसक्यो, धेरै रक्साकसी भइसकेपछि टुङ्गो लागेको थियो। अब यसमा के भन्नु छु, यो तपाईँको गुटको राजनीति जस्तै उम्मेदवार तपाईँलाई एउटा पक्ष गुटबाट तपाईँ उम्मेदवार हुनुभयो, तर अर्को पक्षले सहयोग गर्ने या नगर्ने एउटा तीव्र असन्तुष्टिहरू पनि देखिरहेका छन् एमालेमा, त्यसलाई कसरी लिनुभएको छ?
अब यो कुराहरूमा कहीँनिर व्यक्तिले असन्तुष्टि लिया हुनसक्छ, तर त्यो टिमले असन्तुष्टि लिया छैन। गुट नभए होइन, गुट पनि छ, तर गुटले के भनेपछि असन्तुष्टि लिएर गुटले यो असन्तुष्टि बोकेर प्रचार गर्ने अवस्था पनि छैन, गुटले त्यो गर्न पनि गर्दैन। व्यक्ति एक दुई कहीँनिर त्यस्तो हुनसक्छ अपवादका रूपमा, तर उहाँहरू पनि के भनेपछि अब टिकट पाउनेले पाइसकेपछि बिस्तारै आफ्नो मनलाई शान्ति गरेर सहयोग गर्नेतिर फर्किया जस्तो देखिरहेको छु मैले धेरै मान्छेहरूको अलिअलि कुरा गाइए गुइए चले अनुसारका मान्छेहरू पनि। अब अहिले अवस्था त्यस्तो छैन होला जस्तो लाग्छ मलाई त।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँ आम मतदातालाई के भन्नुहुन्छ अन्तमा?
आम मतदातालाई म के भन्न चाहन्छु भनेपछि म उहाँहरूको माझमा यही टिभी माध्यमबाट पनि म अनुरोध गर्न चाहन्छु कि घर दैलो गरे जस्तै तपाईँहरूले पनि मेरो यो बोलेको कुराहरू सुनिदिनु होला र मैले बोलेका शब्दहरूलाई केही कुराहरूमा मूल्याङ्कन गरेर तपाईँहरूले भोट दिनुहोला भन्ने अनुरोध गर्छु। र म जित्छु भन्ने कुराहरूमा उहाँहरूको धेरै ठाउँ टोल भ्रमण गर्दाखेरि पनि मैले सुझाव पाएको छु र अहिले पनि म यही अनुरोध गर्छु कि अन्य जसको म पुग्न सकेको छैन यसैलाई पनि म पुगेको सरह मानिदिनु होला र अनुरोध गर्छु मलाई जिताउनु होला भन्ने यही मेरो कुराहरू छ।
दर्शकबिन, आजको हामीले स्थानीय निर्वाचन कार्यक्रममा नेकपा एमालेका धनगढी उपमहानगरपालिका 1 नम्बर वडाबाटका उम्मेदवार वीरबहादुर साउदसँग हामीले कुराकानी गऱ्यौँ। उहाँका एजेन्डा र आम मतदातालाई कसरी कन्भिन्स गरिराख्नु भएको छ, किन मत दिने उहाँलाई भनेर पनि उहाँले आफ्ना प्रतिबद्धता जाहेर गर्नुभयो। हामीले स्थानीय निर्वाचन कार्यक्रममा यस क्षेत्रका विभिन्न वडाका उम्मेदवार, मेयरका उम्मेदवार लगायतका उम्मेदवारहरूसँग, मतदातासँग उहाँहरूका कुराहरू पुर्याउने उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले उहाँका कुरा लियौँ र आम दर्शकबिनले पनि उहाँका एजेन्डाहरू बुझिसक्नुभयो होला र हामी स्थानीय निर्वाचन कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आम दर्शकहरूलाई पनि यो टेलिभिजन हेरेर यो कार्यक्रम हेरेर हेरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै म यस कार्यक्रमको प्रस्तुता श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।